डि.बि.बर्तौला। यहाँहरू यतिखेर एनएस टेलिभिजन हेर्दै हुनुहुन्छ। म आजको बसाइमा यहाँहरूलाई एउटा कविता लिएर आएको छु। कविताको शीर्षक हो बचपना। नगर्नु भन्नु, नगर्नु भन्नु र त्यही गर्नुमा मजा हुँदो रहेछ। चकचकेपना, सुन्दर बचपना, जति बेला अरूले भनेको भन्दा फरक गर्नुमा, जति बेला अरूले भनेको भन्दा फरक गर्नुमा, बदमासीको श्रृङ्खला थप्नुमा साँच्चै अनुपम आनन्द हुँदो रहेछ। चञ्चलता, स्वतन्त्रता, आहा बचपना, बचपनको रहरहरू, त्यही बेलाका खुसीहरू, मान्छेकै स्वरूपमा अडिनु, साँच्चै मान्छेकै स्वरूपमा अडिनु, अनुहारभरि प्राकृत हाँसो मिसाउनु, अमान्छेहरूको निषेधाज्ञा तोड्नु, आफ्नै तालमा आफ्नै सुरमा बाल सुलभता प्रदर्शन गर्नु, पल पल अरूलाई लोभ्याउनु, क्या मजा छ बच्चा हुनु, पल पल अरूलाई लोभ्याउनु, क्या मजा छ बच्चा हुनु, आमाकै छातीमा टाँसिएर आमालाई नै सताउनु, बाबाको काँध खियाएर त्यही काँधमा सु गर्नु, सबै सबै क्रियाकलाप, सबै सबै क्रियाकलाप मनमोहक हुन्छन्। पिल्ल रुनु, तुरुन्तै निच्च हाँस्नु, हदसम्म सताउनु, दुःख पीडा सबै उसलाई हेरेर, दुःख पीडा सबै उसैलाई हेरेर आमाले भुलिदिनु। त्यसैले लाग्छ ईश्वरको अनुपम उपहार बच्चो र बचपना हुनुपर्छ। र त सर्वत्र बचपना प्रशंसित र चर्चित थियो, छ र हुनेछ। र त सर्वत्र बचपना प्रशंसित र चर्चित थियो, छ र हुनेछ। धन्यवाद।